नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी सामुदायिक विद्यालयमा विद्यमान समस्या र शिक्षक तथा कर्मचारीको आन्दोलनका कारण थिलथिलो बनेको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरबारे चर्चा गर्दैछौँ। पेशागत माग संवोधनका लागि सामुदायिक विद्यालयका कर्मचारी तथा राहत शिक्षक वर्षौंदेखि आन्दोलनरत छन्। सरकारसँग भएको सहमति कार्यान्वयन र सर्वोच्च अदालतको आदेशको सम्मान शिक्षक तथा कर्मचारीले उठाइरहेको आन्दोलनको मूल एजेण्डा हो। तर पनि राज्यले अलोकतान्त्रिक व्यवहार गरेको र वर्षौंदेखि सेवारत कर्मचारी तथा राहत शिक्षकको माग संवोधन नगरेपछि अहिले आठौं शिक्षा ऐन कार्यान्वयनदेखि संघीय शिक्षा ऐन 2075 संशोधनसम्मको माग उठ्न थालेको छ। संघीय शिक्षा ऐन 2075ले राहत शिक्षकको पेशागत माग संवोधन नगरेको भन्दै देशभरका सामुदायिक विद्यालयमा नियमित पठन पाठन पटक पटक अवरुद्ध बनाएका छन्। अधिकांश सामुदायिक विद्यालयमा मुख्य मुख्य विषय पढाउने शिक्षक राहत कोटाबाटै सेवारत रहेकाले यसले समग्र शैक्षिक क्यालेन्डर भत्ताभुङ्ग भएको छ।
सरकारले सामुदायिक विद्यालयमा अनुदान कोटामा कार्यरत राहत शिक्षकको समस्या यकिन गर्न पटक पटक तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट विवरण सङ्कलन गरे पनि समस्या अहिले पनि जस्ताको त्यस्तै छ। तथ्याङ्क अनुसार करिब 40,000 राहत शिक्षक मुलुकभर कार्यरत छन् र शिक्षा मन्त्रालयले शिक्षक दरबन्दी पुनरावलोकन गर्न अलमल गर्दा यिनीहरूको समस्या थप जटिल बनिराखेको छ। न दरबन्दी पुनरावलोकन भएको छ, न शिक्षा सम्बद्ध निकायले अर्थ मन्त्रालयलाई आजसम्म शिक्षकको तलब खर्च विवरण स्पष्ट पारेर पठाउन सकेको छ। यही जालझेल र उल्झनका बीचमा देशभरका राहत शिक्षक आन्दोलन गर्दै आएका छन्।
मुख्य माग भनेको शिक्षकमा जुन विभेदकारी नीति रहेको छ, अहिले एउटा शिक्षकमा पिसिएफ छ, राहत छ, अस्थायी छ, अनि त्यसै गरेर बाल शिक्षक छ। त्यस कारणले यो विभेद खालको विभिन्न परिस्थिति छ, जसले गर्दा शिक्षकमा एक नीति कायम गर भन्ने हाम्रो मुख्य उद्देश्य हो। र यसमा चाहिँ हाम्रो राहत शिक्षकको मुख्य माग भनेको चाहिँ हामीले आन्दोलनको मुख्य माग भनेको चाहिँ स्थायी प्रक्रिया पुरा स्थायी गर्ने, जसमा चाहिँ हामीलाई आन्तरिक रूपमा चाहिँ स्थायी गराउने, परीक्षा सञ्चालन गर्ने र हामीलाई अहिलेसम्म गरेको कामको मूल्याङ्कन गर्दै यसलाई छुट्टै नीति बनाएर हाम्रो माग पुरा गर भन्ने उद्देश्य हो हाम्रो।
तत्कालीन शिक्षा विभागले सबै जिल्ला कार्यालयबाट राहत शिक्षकको विवरण सङ्कलन गरेर यकिन विवरणसहित शिक्षा सेवा आयोगलाई नयाँ विज्ञापनका लागि लेखी पठाए पनि स्थायी शिक्षक नियुक्ति प्रक्रिया राजनीतिक स्वार्थका कारण पटक पटक अल्झनमा पर्दै आएको छ। नेपाल सरकारले 2061 सालमा प्रति शिक्षक बराबरको तलब दिने गरी दात्री निकायको सहयोगमा राहत कोटामा शिक्षक नियुक्ति प्रारम्भ गरेको थियो र यी बीचमा करिब 40,000 त्यस्ता राहत कोटाका शिक्षकले समग्र सामुदायिक विद्यालयको पठन पाठन थेगिरहेका छन्। शिक्षा मन्त्रालयका अनुसार 1,62,000 शिक्षकको दरबन्दी रहेकोमा 1,05,000 मात्र स्थायी शिक्षक छन्। खुल्ला विज्ञापनमा ढिलाइ हुँदा राहत र अस्थायीले बाँकी पदपूर्ति गरिराखिएको छ। अस्थायी शिक्षकको संख्या पनि 20,000को हाराहारीमा छ। अस्थायी शिक्षक तथा राहत कोटाका शिक्षकले आन्दोलन थालेको 5 वर्ष बितेको छ। 70 सालको चैत 29 गते राहत शिक्षक सङ्घर्ष समितिले देशव्यापी आन्दोलन चर्काएपछि शिक्षा विभागले 4 बुँदे सहमति गराएर तत्कालका लागि आन्दोलन मत्थर बनाएको थियो, जसमा शिक्षा ऐन संशोधनका क्रममा राहत शिक्षकलाई समेटेर शिक्षक शब्दलाई पुनः परिभाषित गर्ने, शिक्षक सेवा आयोगको विज्ञापनको अन्तर्वार्ताका क्रममा राहत शिक्षकका लागि अस्थायी शिक्षक सरह अनुभव बापतको अङ्क थप गर्ने, राहत शिक्षकलाई बढेको तलब, दुर्गम भत्ता र दशैं पेस्की दिने विषय समेत समेटिएको थियो। तर अहिलेसम्म पनि राज्यले अलोकतान्त्रिक व्यवहार गरिराखेको तथा 70 सालको यो सहमति विपरीत संघीय शिक्षा ऐन 2075 जारी गरेर राहत शिक्षकमाथि विभेद गर्न खोजेको भन्दै देशभरका शिक्षकले पेशागत माग सम्बोधनका लागि दबाब दिएका हुन्। यो बीचमा राहत शिक्षकको आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा धेरै पटक नियमित पठन पाठन अवरुद्ध भइसकेको छ। अधिकांश सामुदायिक विद्यालयका मुख्य मुख्य अर्थात् अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषय पढाउने शिक्षक राहत कोटाबाटै सेवारत रहेकाले यसले समग्र शैक्षिक क्यालेन्डर नै भत्ताभुङ्ग बनाइराखेको छ।
सरकारले हामीलाई विभेदमा राखेको छ, सरकारले हामीलाई सौतेनी आमाको व्यवहार गरेको छ।
त्यसैले गर्दा अरू स्थायी शिक्षकहरूलाई दिने सुविधाहरू र अस्थायीलाई दिएको परीक्षाको मौका लगायतका कुराहरू राहतलाई छुटाएको छ। यो विभेदकारी नीतिलाई अन्त्य गर्नका लागि हामीले दबावमूलक कार्यक्रम स्वरूप हामीहरूले यो कार्यक्रम आयोजना गरेका हौँ र यो हाम्रो आन्दोलन अझै जारी रहनेछ। जबसम्म सरकारले हाम्रो मागहरूलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो माग जारी रहन्छ भन्ने मेरो भनाइ छ।
राज्यको ठूलो लगानी रहेको सामुदायिक शिक्षाको गुणस्तरमाथि उसै पनि सधैँ नकारात्मक टीका टिप्पणी अनि बहस चल्ने गरेको छ। त्यसमा पनि एउटै विद्यालयमा पढाउने शिक्षक तथा कर्मचारीका बीचमा सेवा सुविधाका सन्दर्भमा विभेदकारी नीति लागू गरिँदा त्यसको परिणाम समेत पठन पाठनमा देखिने गरेको छ। जुन विभेदकारी व्यवहार विरुद्ध सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी समेत आन्दोलित छन्। आठौं शिक्षा ऐन तत्काल कार्यान्वयन गर्न र सर्वोच्च अदालतले पटक पटक दिएको आदेशपछि तयार भएको सर्भिस ल कार्यान्वयन गर्न देशभरका सामुदायिक विद्यालयका कर्मचारीले पनि धेरै पटक आन्दोलन गरेका छन्। यसको असर पनि सामुदायिक विद्यालयको पठन पाठनमा परेको छ। तैपनि सुनवाई कतै भएको छैन। आजीवन सामुदायिक विद्यालयमा काम गरेका कर्मचारीलाई रित्तो हात विदा गर्ने परम्परा बन्द गर्न तथा कर्मचारी सहयोगीको भत्ता वर्गीकरणमा कायम विभेद हटाउन विद्यालयका कर्मचारीले माग गरेको र आन्दोलन थालेको पनि वर्षौं बितेको छ, जसले मासिक तलब, सेवा सुविधा, रोजगारीको सुनिश्चितता, अभिभावकसँग भइराखेको गैर कानुनी ठगी नियन्त्रण जस्ता 18वटा बुँदा सार्वजनिक गरेका छन्, जुन माग सम्बोधन हुनुपर्ने उनीहरूको अडान छ। तथ्याङ्क अनुसार देशभरका 33,000 सामुदायिक विद्यालयमा 40,000 राहत शिक्षक रहे जस्तै 50,000 भन्दा बढी कर्मचारी विभेदका विरुद्धमा अहिले सङ्घर्षरत छन्। कर्मचारीको स्तर उन्नति, विद्यालयमा काम गर्ने कर्मचारीका लागि बेग्लै स्वास्थ्य सुविधा, अर्थ मन्त्रालयबाट निकासा भएको बजेटको सदुपयोग, निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन जस्ता माग विद्यालय सम्बद्ध कर्मचारीले पनि राखेका छन्, जो 28 वर्षदेखि विभिन्न चरणमा आन्दोलन गरिराखेका छन्। अनि आन्दोलन र सहमति कार्यान्वयनको विषय केन्द्रमा राखेका सामुदायिक विद्यालयका कर्मचारीले राम्रा र क्षमता भएकालाई अवसर दिन राज्यलाई दबाब दिँदै आएका छन्। तर हडताल, दबाब, धरना र प्रदर्शनका बीचमा सरकारले माग सम्बोधन गरेको छैन।
बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ, खाना पुग्दैन, अब कुनै सुविधा छैन होइन, केही सुविधा पाउँदैन, कुनै सुविधा दिएको छ है। तलबमा 7,500, त्यही पनि कराउँदा कराउँदा अहिले त्यति दिएको, नत्र त्यो पनि दिएको छैन।
2028 सालसम्म चाहिँ सामुदायिक विद्यालयमा निजामती सरहको व्यवस्था थियो शिक्षा ऐनमा। जब 36 सालमा चाहिँ शिक्षक सङ्गठन बन्यो, समग्र विद्यालय कर्मचारीको, शिक्षकहरूको, अस्थायीको, राहतको, पिसिएफको चाहिँ माग पुरा गर्ने भनेर शिक्षक सङ्गठन बन्यो समग्रमा। र त्यो बन्ने क्रममा चाहिँ कर्मचारीहरूका अधिकार खोसिए। ती शिक्षा ऐनबाट चाहिँ कर्मचारीहरू विस्थापित भए, विस्थापित गर्ने काम भयो, राज्यले विस्थापित गर्यो, सरकारले विस्थापित गरेर हटाएर जुन अहिले चाहिँ एउटा चाहिँ हामीले देशमा चाहिँ कर्मचारी हुँ भनेर एउटा मानव भएर बाँच्न सक्ने अवस्था छैन।
यसरी मापदण्ड यसरी छुट्याएर राखिएको छ, त्यो एकदम गैर कानुनी छ। त्यसै गरिकन सरकारले पटक पटक विभिन्न बहानामा हामी विद्यालय कर्मचारीलाई जहिले पनि पछाडि पार्दै आएको छ। हामी जहिले पनि सरकार पक्षसँग, शिक्षकहरूसँग विद्यालयमा नियमित काम गर्न जाने र शिक्षकहरूसँग काँधमा काँध मिलाएर बराबरी काम गर्दा पनि शिक्षकको नाममा तलब आउँछ र हामी विद्यालयलाई अनुदान भनेर एउटा थोरै न्यून मात्रामा पैसा दिएर सधैँ हामीलाई पिछडाइराखेको छ, सधैँ हामीलाई हेपिराखेको छ।
सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारीहरूको लागि लामो समयसम्म सरकारले कुनै व्यवस्था चाहिँ नगरेको, कार्यान्वयन नगरेको कारणले हामीले चाहिँ सर्वोच्च अदालतमा लामो समय लड्यौँ र सर्वोच्च अदालतले सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारीहरूको भविष्य अनिरोध र अनिश्चित नहुने गरी उनीहरूको सेवा शर्त सुविधा उल्लेख भएको सर्भिस ल बनाएर कार्यान्वयन गर्नु भन्ने आदेश 2067 साल माघको 23 गते गरेको थियो र त्यो कार्यान्वयन नगरेको कारणले हामीले पुनः अदालत गयौँ।
उता नेपाल राहत शिक्षक केन्द्रीय समितिको 2075 साल भदौ 21 गतेको अपिल अनुसार संघीय शिक्षा ऐन 2075 ले राहत शिक्षकका मार्क्स व्यवस्थापन नगरेको भन्दै यही बीचमा उनीहरूले भदौ 26 देखि 28 गतेसम्म देशभरका सामुदायिक विद्यालयमा आम शैक्षिक हडताल समेत गरेका छन्, जसको नकारात्मक असर पठन पाठनमा परिसकेको छ। तैपनि सरकारले ऐन संशोधन र माग सम्बोधनका लागि चासो नदिएको र पढाउन छाडेर पटक पटक सडक सङ्घर्षमा आउन सरकारले आफूहरूलाई बाध्य पारिराखेको उनीहरूको भनाइ छ।
यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले धेरै पटक आन्दोलनरत सामुदायिक विद्यालयका राहत शिक्षकलाई आन्दोलन रोकेर नियमित विद्यालय सञ्चालनको वातावरण बनाउन आग्रह समेत गरेको थियो। तैपनि प्रतिबद्धता विपरीतको व्यवहार सरकारले देखाएपछि नेपाल राहत शिक्षक केन्द्रीय समितिले तेस्रो चरणको आन्दोलन सुरु गर्यो र आन्दोलनका विभिन्न स्वरूप अहिले पनि चलिराखेका छन्। विगतमा राहत शिक्षकको आन्दोलनबाट प्राप्त उपलब्धिलाई समेत नामेट गर्ने गरी सरकारले संघीय शिक्षा ऐन जारी गरेको र राहत शिक्षकको व्यवस्थापनका बारेमा कुनै कुरा नसमेटिएको आरोप राहत शिक्षकहरूले अहिले लगाएका छन्। राहत कोटामा कार्यरत सम्पूर्ण शिक्षकलाई एकमुष्ट स्थायी गर्नका लागि संघीय ऐनमा नीतिगत व्यवस्थापन गर्नुपर्ने, स्थायी प्रक्रियाको थालनी गर्नु पूर्व राहत शिक्षक सम्बन्धी हालको शिक्षा ऐन तथा नियमावलीले गरेको व्यवस्थाको स्वामित्व जारी हुने गरी संघीय ऐनले त्यसलाई ग्रहण गर्नुपर्ने माग राहत शिक्षकको छ। त्यसैगरी स्थायी प्रक्रिया सुरु गर्नु पूर्व शिक्षक सेवा आयोगबाट लिइने विभिन्न चरणका परीक्षामा राहत दरबन्दीमा कार्यरत शिक्षकको उमेरको हदबन्दी हटाउनुपर्ने, राज्यबाट शिक्षक शिक्षकबीच गरिँदै आएको सबै खाले विभेद अन्त्य हुनुपर्ने र नीतिगत व्यवस्था सुनिश्चित गर्नुपर्ने लगायतका माग राहत शिक्षकले राखेका छन्, जसको प्रभाव सामुदायिक विद्यालयको महत्त्वपूर्ण विषयको पठन पाठनमा परिराखेको छ।
सरकारले सामुदायिक विद्यालयमा अनुदान कोटामा कार्यरत राहत शिक्षकको समस्या यकिन गर्न धेरै पटक तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट विवरण सङ्कलन गरेको छ। जसअनुसार करिब 40,000 राहत शिक्षक छन्, तर शिक्षा मन्त्रालयले आजसम्म शिक्षक दरबन्दी पुनरावलोकन गर्न अलमल गरिरहेको छ। शिक्षा सम्बद्ध निकायले अर्थ मन्त्रालयलाई आजसम्म शिक्षकको तलब खर्च विवरण समेत पठाएको छैन। यही जालझेल र उल्झनका बीच देशभरका राहत शिक्षक आन्दोलन गर्दै आएका छन्, जसलाई नेपाल सरकारले 2061 सालमा प्रति शिक्षक बराबरको तलब दिने गरी दात्री निकायको सहयोगमा राहत कोटामा शिक्षक नियुक्ति गरेको हो। यो बीचमा करिब 40,000 त्यस्ता राहत कोटाका शिक्षकले समग्र सामुदायिक विद्यालयको पठन पाठन थेगिरहेका छन्। के छ त राहत शिक्षकको समस्या? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। शिक्षा मन्त्रालयको अनुसार 1,62,000 शिक्षकको दरबन्दी निर्धारण भएकोमा अहिले 1,05,000 मात्र स्थायी शिक्षक छन्। खुला विज्ञापनमा ढिलाइ हुँदा राहत र अस्थायी शिक्षकको भरमा पठन पाठन थेगिएको छ। 20,000 अस्थायी शिक्षक र 40,000 राहत शिक्षकले आन्दोलन थालेको 5 वर्ष बितिसकेको छ। 2070 साल चैत 29 गते राहत शिक्षक सङ्घर्ष समितिले देशव्यापी आन्दोलन चर्काएपछि शिक्षा विभागले गरेको 4 बुँदे सहमति कार्यान्वयनमा भइरहेको ढिलाइ अहिलेको समस्या हो, जसमा शिक्षा ऐन संशोधनका क्रममा राहत शिक्षकलाई समेटेर शिक्षक शब्दलाई पुनः परिभाषित गर्नेदेखि शिक्षक सेवा आयोगको विज्ञापनको अन्तर्वार्ताका क्रममा राहत शिक्षकलाई पनि अस्थायी शिक्षक सरह अनुभव बापतको अङ्क थप गर्ने र राहत शिक्षकलाई बढेको तलब, दुर्गम भत्ता र दशैं पेस्की दिने विषय समेटिएको थियो।
नेपाल राहत शिक्षक समितिले विगतदेखि नै सङ्घर्ष समितिको माध्यमबाट पनि राहत शिक्षकहरूलाई अन्य शिक्षक सरह, खास गरी थायी शिक्षक सरह विभिन्न मागहरू राख्दै आन्दोलनमा छ र केही मागहरू नेपाल सरकारले विगतमा पनि के अरे पुरा गरेको अवस्था छ भने अहिले पछिल्लो समय आएर 15 वर्ष 20 वर्षसम्म हामीले सेवा गरिसक्यौँ। यही क्षेत्रमा हाम्रो जुन युवा अवस्था, हाम्रो जोस र जाँगरको बेला जुन हाम्रो उमेर हो, यो उमेर हामीले खास गरी बालबालिकाहरूलाई नेपाल सरकारको जुन के अरे गुणस्तरीय शिक्षा दिनका लागि हामीले समय खर्च्यौँ। तर अहिले पछिल्लो समय आएर शिक्षा ऐनमा राहत शिक्षकका मागहरूका विषयमा कुनै कुराको पनि सुनवाई नभएको हुनाले राहत शिक्षकलाई विशेष गरिकन हामीले 15 वर्ष 20 वर्ष हामीले सेवा दिइसकेको हुनाले हाम्रो चाहिँ परीक्षाको अवधि सकिसकेको छ। अब हामीले चाहिँ निशर्त रूपमा चाहिँ राज्यले, नेपाल सरकारले चाहिँ हामीलाई स्थायी के अरे बनाउनु पर्ने हाम्रो चाहिँ मुख्य माग हो भने त्यस लगायत अन्य विभिन्न मागहरू पनि यसमा समेटेका छन् र मुख्य माग भनेको हाम्रो 40,000 शिक्षक, सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई नेपाल सरकारले स्थायी शिक्षक शिक्षिका रूपमा चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य माग रहेको छ।
नेपाल सरकारले सङ्घीय शिक्षा ऐन चोर बाटोबाट चाहिँ पास गराउँदैछ र त्यो ऐनमा हाम्रा राहत शिक्षकका मागहरू एउटा पनि सम्बोधन नहुने अवस्था हामीले देखिसकेपछि केन्द्रीय कमिटीलाई दबाब दियौँ र केन्द्रीय कमिटीले आन्दोलनको आयोजना गर्यो र विभिन्न कार्यक्रमहरूको आयोजनालाई हामी पछ्याउँदै काठमाडौँसम्म हामी धेरै दुःख कष्टले आएका छौँ। जबसम्म राज्यले आफ्नो सङ्घीय शिक्षा ऐनमा हाम्रो व्यवस्थापनको पूर्ण चाहिँ भरोसापूर्ण व्यवस्थापनका कुराहरू लेख्दैन तबसम्म यो आन्दोलनबाट हामी हट्ने छैनौँ।
यो सङ्घीय शिक्षा ऐनमा नेपाल राष्ट्रिय समितिको कुनै पनि मागहरूलाई राज्यले सम्बोधन नगर्न सक्ने अवस्था भइसके पछाडि हामी बाध्य भएर यो राजधानीमा हामी एउटा शक्ति प्रदर्शन होइन, राहत देशैभरिको राहतहरू चाहिँ जम्मा पारेर हामी यहाँ सरकारलाई घुँडा टेकाउन हामी चाहिँ बाध्य भएर आएका छौँ। त्यस कारणले गर्दा यति गर्दा पनि राज्यले चाहिँ एउटा सम्बोधन, एउटा चाहिँ तपाईँको हाम्रो एउटा माग सुनाइ गरेन भने हामी बाध्य भएर सातै प्रदेशमा हाम्रो चाहिँ 40-50 जनाको साथीहरू चाहिँ अनसनमा बस्ने, आमरण अनसन बस्ने कार्यक्रम छ।
नेपाल सरकारले अथवा भनौँ राज्यले जुन शिक्षक साथीहरूप्रति देखाएको विभेदकारी नीति छ, त्यो नीतिलाई अन्त्य गरियोस् र उहाँ साथीहरूले नै अध्यापन गराइरहेको विद्यार्थीहरू क्वालिटी रहने, विद्यालयको पठन पाठन उहाँहरूकै जिम्मामा छोडिरहँदा विद्यालयको पठन पाठन राम्रो रहने, तर उहाँहरूको आफ्नो सुरक्षाको लागि राज्य एउटा उदार नबनिरहेको अवस्थामा राज्य पनि यो बारेमा एउटा सोच्न बाध्य हुनुपर्छ। हामी पनि यही देशका नागरिक हौँ र यही देशको सेवा गरिरहेका छन् भने यी 40,000 राहत शिक्षकहरूलाई किन राज्यले यसरी तेस्रो दर्जाको नागरिकमा हेरिरहेको छ भनेर यी साथीहरूको एउटा स्थायी मागको लागि अहिले बन्दै गरेको छ नयाँ शिक्षा ऐनमा राहत शिक्षकहरू पनि छन् र यिनीहरूलाई एउटा नीतिगत रूपमा स्थायी गरियोस् भन्ने यसको मुख्य माग छ।
निर्माणाधीन सङ्घीय शिक्षा ऐनमा सम्पूर्ण देशभरका 40,000 राहत शिक्षकहरूलाई स्थायी व्यवस्थापनको लागि नीतिगत सुनिश्चितता हुनुपर्छ भन्ने हाम्रो एक नम्बरमा माग छ। यी लगायत अन्य चारवटा मागहरू छन्। चारवटा मागहरूमध्ये तपसिलका मागहरू अरू छन्, तर मुख्य माग चाहिँ 40,000 राहत शिक्षकहरू आडो 1.5 दशकभन्दा बढी भयो सामुदायिक शिक्षामा काम गर्न थालेको, अहिले पनि उनीहरू विभेदमा छ। त्यो विभेद चाहिँ नीतिगत रूपमा अन्त्य होस्, हामीले पनि हाम्रो सुरक्षित भविष्य अवतरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ देशभरबाट 40,000 राहत शिक्षकहरू यहाँ उत्रेका छन्। यो चाहिँ नयाँ सङ्घीय ऐनमा हाम्रो स्थायित्वको सुनिश्चितता, नीतिगत सुनिश्चितता गर्नका निमित्त यो आजको कार्यक्रम आयोजना भएको।
अब भन्ने सङ्घीय शिक्षा ऐनमा नीतिगत व्यवस्था हुनुपर्छ। शिक्षा ऐनमा हाम्रो राहतहरूलाई सम्बोधन गरेर स्थायित्वको प्रक्रिया अगाडि बढाइयोस् भन्ने हाम्रो प्रमुख माग हो।
शिक्षा क्षेत्रमा वर्षौंदेखि भइरहेको लगानी नतिजामुखी नभएको जनगुनासो र आलोचनाका बीच सरकारले सामुदायिक विद्यालयमा विद्यमान समस्या सम्बोधन गर्न नसक्नु गम्भीर त्रुटि हो। उसै त सामुदायिक विद्यालय, त्यसमा पनि विभिन्न आवरणमा गरिने राजनीति, त्यही राजनीतिले थिलथिलो बनेको विद्यालय व्यवस्थापन समिति र विद्यालय व्यवस्थापन समितिको लहरमा चलेका सामुदायिक विद्यालयको शैक्षिक क्यालेन्डर फताभुङ्ग बनेको छ। राहत शिक्षकको आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा नियमित पठन पाठन अवरुद्ध बन्दा पनि सरकारले किन माग सुनवाई गर्दैन, यो अहम प्रश्न हो। जबकि अधिकांश सामुदायिक विद्यालयमा गणित, अङ्ग्रेजी तथा विज्ञान जस्ता मुख्य मुख्य विषय पढाउने शिक्षक राहत कोटाबाटै सेवारत छन्। तैपनि एउटै विद्यालयमा पढाउने शिक्षक तथा कर्मचारीका बीचमा सेवा सुविधाका सन्दर्भमा विद्यमान विभेदकारी नीति हटेको छैन। सामुदायिक विद्यालयको पठन पाठन भद्रगोल छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।